यहाँहरू सामु नेप्से अपडेटका साथ नेप्सेको चार्ट एनालिसिस साथै सपोर्ट माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेड अर्थात् एसएमबी को फन्डामेन्टल तथा टेक्निकल एनालिसिस यहाँहरू समक्ष लिएर आएको छु। कृपया यस भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र आजसम्म पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गर्न सक्नुहुन्छ र आगामी दिनहरूमा के कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ कृपया कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला। तपाईँको जिज्ञासा अनुसारको भिडियोलाई हामी भिडियो बनाएर ल्याउने जमर्को गर्नेछौँ भन्दै आजको विषयवस्तुतिर लाग्न चाहन्छु। यसै गरी नेप्से इन्डेक्स आज 1969.17.0.15 अङ्क र 0.0%ले लगभग बढेर बन्द दिएको अवस्था देख्छौँ। 2 अर्ब 53 करोडको कारोबार भएको छ भने 72,84,000 किता सेयरहरू कारोबारमा आएका छन्। 113वटा कम्पनी बढेको छ भने 117वटा कम्पनी घटेको अवस्था देख्छौँ। त्यसै गरी 15वटा कम्पनीको कुनै घटबढ भएको छैन। टप गेनर्समा हामीले हेर्नुपर्दा आज Pokhara finance company limited, Guras लघु वित्तीय संस्था लिमिटेड, सपोर्ट माइक्रो फाइनेन्स वित्तीय संस्था limited, Nepal finance limited, NRN infrastructure and development limited रहेका छन् भने टप लुजर्समा एमकेएचएल, एमएलबिएसएल, एलयुके, आरएफपिएल लगायतका कम्पनीहरू टप लुजर्समा आएका छन् भने टप टर्नओभरका साथ कारोबार हुने कम्पनीहरूमा एनआरआइसिपी, पिएफएल, जियुएफएल, एनएफएस, पिपिएल लगायतका कम्पनीहरू टप टर्नओभरका साथ कारोबार भएका छन् भने टप भोल्युमको साथ कारोबार हुने कम्पनीहरूमध्येमा एनआरआइसिपी, पिपिएफएल, एलएसएल, एनआइसिए, एनएफएस लगायतका कम्पनीहरू टप भोल्युमका साथ कारोबार भएका छन् भने टप ट्रान्जेक्सनका साथ कारोबार हुने कम्पनीहरूमध्येमा एचआरएल, पिएफएल, एनआइसिए, सोना, जिएफएल लगायतका कम्पनीहरू चाहिँ टप टर्नओभरका साथ कारोबार भएका छन्। यसै गरी आजको दिनमा आजको मार्केट सामरी हेर्नुपर्दा 2 अर्ब 53 करोड 64 लाख 31,998.50 को कुल कारोबार भएको छ भने 72,84,272वटा किता कारोबारमा आएका छन् भने 36,483 पटक कारोबार भएको छ भने 313वटा सेयरहरू कारोबारमा आएका छन् भने लगभग 3 खर्ब 31 खर्ब 22 अर्बको कुल मार्केट क्यापिटलाइजेसन रहेको छ भने टोटल फ्लोट मार्केट क्यापिटलाइजेसन 10 खर्ब 54 अर्बको चाहिँ टोटल मार्केट क्यापिटलाइजेसन भएको छ भन्ने कुरा हामीले यहाँबाट जानकारी पाउँछौँ। यसै गरी नेप्सेलाई आज चार्टबाट एनालिसिस गरौँ। यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ यसरी ट्रेन्ड लाइन बनाएको अवस्था देख्छु। आजको दिनमा नेप्से यसरी आज नेप्सेले बन्द दिएको अवस्था देख्छौँ। यहाँ आएर 1949.17मा आएर बन्द दिएको छ भनेपछि लगभग यो सपोर्ट र रेसिस्टेन्स यो सपोर्ट लाइनको नजिकै आएर बन्द दिएको छ। अब अबको दिनमाहरूमा यसको सपोर्ट रहेको छ यो 1900 लगभग 46देखि 1946देखि र 1956सम्मको यो यसको सपोर्ट रहेको छ। अब यो सपोर्टलाई पनि यसले ब्रेकआउट गर्यो भने ढुक्क भएर हामीले चाहिँ के भन्न सक्छौँ भनेपछि अबको आगामी दिनमा यो सिधै मार्केट के हो त 1840मा पुग्नेछ भन्ने कुरा हामीले ढुक्क भएर यहाँ देख्न सक्छौँ। अब यहीँबाट बाउन्स ब्याक दियो भने ठिकै छ। यो डिमान्ड जोनलाई ब्रेकआउट दिएर तलतिर आयो भने मार्केट यहाँसम्म 1842सम्म आउनेछ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साथै अन्य इन्डिकेटरहरूबाट के कस्तो रहेको छ त आजको दिनमा नेप्सेको रिपोर्ट, त्यो पनि हामी हेरौँ। सबभन्दा पहिले आरएसआईबाट हेरौँ। आरएसआई रिलेटिभ स्ट्रेन्थ इन्डेक्सबाट हेर्नुपर्दा हामीले आज नेप्सेलाई 36मा आएको छ भनेपछि ओभरसोल्ड भएर लगभग ओभरसोल्ड भएर बाइङ जोनतिर आउन खोजेको छ। यसरी हुक बनाएको अवस्था हामीले देख्छौँ। त्यस कारणले गर्दाखेरि अब लगभग आरएसआईबाट हेर्नु पर्दाखेरि चाहिँ ठ्याक्कै डिमान्ड जोनमा लगभग मार्केट आएको अवस्था हामीले देख्छौँ। सपोर्ट जोनमा पनि आएको थियो, चार्टमा पनि हामीले देख्न सक्छौँ। त्यस कारणले आरएसआईबाट पनि लगभग डिमान्ड जोनमा आएको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ भने अर्को इन्डिकेटर हामी हेरौँ एमएसिडीबाट। एमएसिडीबाट कस्तो अवस्थामा रहेको छ त? एमएसिडीबाट हामीले हेर्नुपर्दा एमएसिडी पनि लगभग एमएसिडीबाट पनि हामीले हेर्नुपर्दा एमएसिडी पनि लगभग एमएसिडीको चाहिँ पुरै नेगेटिभ भएर तलतिर झरेको अवस्था देख्छौँ। यो पनि ओभरसोल्ड भएको छ, लगभग -17.81मा आएर बन्द दिएको अवस्था देख्छौँ। एमएसिडीले पनि तलतिरै झरेको अवस्था देख्छौँ। अहिलेसम्म पनि कुनै माथितिर जाने सङ्केत देखिएको छैन अहिलेसम्म। त्यस कारणले गर्दा होल्ड गर्दै बेटर होला जस्तो लाग्छ। त्यसै गरी अर्को इन्डिकेटर आरएसआईको बारेमा पनि हेरौँ। आरएसआईले कस्तो, स्टोकेस्टिक आरएसआईको बारेमा हेरौँ, के कस्तो सिग्नल जेनेरेट गरेको अवस्था हामीले देख्छौँ। आरएसआई स्टोकेस्टिकबाट चाहिँ एकदम पोजिटिभ सिग्नल जेनेरेट गरेको छ। यसले ठ्याक्कै यहाँ आएर के गरेको छ त, बुलिस क्रसओभर गरेको अवस्था देख्छौँ। अब बुलिस क्रसओभर गर्छ, अब मार्केट चाहिँ के छ त, अब मार्केट फेरि यत्रो दिनको घटाएपछि अब मार्केट फेरि पुनः के छ त, मार्केट बढ्नतिर गएको छ भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ भन्दै यहाँ देख्न सक्नुहुन्छ यत्रो दिनसम्म मार्केट घटेको थियो, आजबाट फेरि मार्केट के गरेको छ त, फेरि मार्केटले के गर्छ, यो सिमेट्रिकल प्याटर्न बनाएको अवस्था देख्छौँ। अब मार्केट चाहिँ फेरि बढ्नतिर लगभग यो सपोर्ट जोनबाट यहीँबाट बाउन्स ब्याक हुन्छ भन्ने कुरा चाहिँ इन्डिकेटरबाट हामीले बुझ्न सक्छौँ भने ओभरअल मार्केटलाई चाहिँ यसको यो फिबोनाची विकली चार्टबाट चाहिँ हेर्नुपर्दा कस्तो देखिन्छ त? फिबोनाचीबाट हामीले हप्ता दिनको फिबोनाची लगाएर हेर्नुपर्दाखेरि मार्केट अहिलेको अवस्थामा हामीले हेर्नुपर्दाखेरि तल्लो जोनमा आएको अवस्था देख्छौँ। हामीले 0.26मा आएको, लगभग 0.2मै भनौँ न, हामीले 0.2मा जो को जोनमा आएको अवस्था हामीले देख्छौँ। त्योभन्दा तल आएर यो 0. लगभग 0.194 यो 0 0को जोनमा आएको अवस्था हामीले देख्छौँ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ ठ्याक्कै यो सपोर्ट जोन नजिकै आएको छ। अब यसलाई पनि, यो ट्रेन्डलाई पनि ब्रेकआउट गर्यो भने चाहिँ मार्केट सिधै 1800को लगभग 1843को हाराहारीमा आउनेछ भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्न सक्छौँ भन्दै म यो मार्केटलाई चाहिँ फेरि अर्को इन्डिकेटर मुभिङ एभरेज, त्यसबाट पनि मार्केटलाई मुभिङ एभरेज र बोलिङ्गर ब्यान्डबाट पनि मार्केटलाई हेर्न चाहन्छु। पहिला यो हटाइदिउँ, स्टकको यो सबै हटाइदिउँ, यो ट्रेन्ड लाइनहरू, यो ट्रेन्ड लाइन हटाएर अनि त्यसपछि हामी चाहिँ लगभग मार्केटलाई चाहिँ बोलिङ्गर ब्यान्ड र त्यसबाट पनि विश्लेषण गरौँ। यसै गरी यो ट्रेन्ड लाइन मैले हटाइदिइसकेको अवस्था देख्छु, यो सपोर्ट र रेसिस्टेन्सको ट्रेन्ड लाइनहरू। अब यहाँ देख्न सक्नुहुन्छ, अब हामीले मार्केटलाई बिबीबाट हेर्नुपर्दा, बोलिङ्गर ब्यान्डबाट हेर्नुपर्दा छ्याङ्गै के कस्तो देखिएको छ। बोलिङ्गर ब्यान्डबाट हेर्नुपर्दा छ्याङ्गै देखिएको छ। ठ्याक्कै योले के गरेको छ त, ठ्याक्क त यो लगभग लोयर ब्यान्डलाई चाहिँ टच गरेको अवस्था छ। अब लोयर ब्यान्ड भनेपछि यो नजिकै आइसकेको अवस्था छ, सपोर्ट जोन नजिकै। अब यहाँबाट चाहिँ के गर्नेछ त, यत्रो दिनको घटाएपछि अब मार्केट के छ त, अब मार्केटको चाहिँ हामीले हेर्नुपर्दा, मार्केटको अवस्था हामीले बुझ्नुपर्दा अब मार्केट चाहिँ के गर्नेछ त भनेपछि आगामी दिनहरूमा चाहिँ मार्केट निश्चय पनि यो ठ्याक्कै के गर्नेछ त, यहाँबाट यसरी यो यसरी यहाँ गएको छ, अनि फेरि यस्तै तलतिर झरेको छ, फेरि सर्ट टर्मको लागि यहाँ माथि गएको छ, फेरि यहाँ फेरि तलतिर आएको छ। अब यहाँ चाहिँ के हुन्छ, मार्केट यहाँबाट चाहिँ बुम हुने भन्ने कुरा चाहिँ हामीले यहाँबाट विश्वस्त हुन सक्छौँ, बोलिङ्गर ब्यान्डबाट भन्न सक्छौँ भने अर्को मुभिङ एभरेजबाट पनि हेरौँ कस्तो अवस्थामा रहेको छ त। मुभिङ एभरेजबाट हेर्नु चाहिँ एमएबाट मुभिङ एभरेज 9 डेजको मुभिङ एभरेज हो यो। मुभिङ एभरेज यो लगभग 9 दिनको मुभिङ एभरेज हेर्नुपर्दा मुभिङ एभरेजबाट पनि हामीले यसलाई मुभिङ एभरेजबाट हेर्नुपर्दा हामीले देख्न सक्नुहुन्छ यो अहिलेको अवस्थामा ठ्याक्कै यो लगभग यहाँसम्म पनि के गरेको छ, सबै बेरिस छ। यहाँ बुलिस देख्नु हो हामीले यहाँसम्म लगभग फागुन महिनाको फागुनको 30सम्म यहाँसम्म हामीले बुलिस मार्केट देख्छौँ। यहाँदेखि कन्टिन्यू के गरेको छ त, बेरिस मार्केट देख्छौँ। अनि फेरि यहाँबाट पनि हामीले के गरेको छ त, बेरिस मार्केटै देखेको अवस्था छ। भनेपछि बुलिस भनेको चाहिँ यहाँसम्म फागुनसम्म रहेको थियो, अनि त्यहाँदेखि यता चाहिँ चैत लागेबाट यो के गरेको छ त, बेरिस मार्केटमा लगभग प्रवेश गरेको अवस्था हामीले देख्छौँ नेप्सेलाई। यसै गरी आजको स्टकलाई, आजको मैले यो स्टक लिएको छु, यो सपोर्ट माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेड, यसलाई पनि एनालिसिस गरौँ। यसको पब्लिक सेयरमा 30%को सेयर होल्डरहरू रहेका छन् भने प्रमोटर सेयरमा 70%का सेयर होल्डरहरू रहेका छन्। यसै गरी चुक्ता पुँजी यसको 9 करोड 52 लगभग 52 लाख रहेको छ भने टोटल मार्केट क्यापिटलाइजेसन यसको 1 अर्ब 36 लाख 36 करोड रहेको छ भने प्लट क्याप यसको 40 करोड 71 अर्ब रहेको छ भने टुडेस एमाउन्ट 63 लाख 63.11 रहेको छ, 63,11,000 रहेको छ भने 52 हप्ताको हाई लो हेर्नुपर्दा 52 हप्ताको लोमा 825 रहेको छ भने 52 हप्ताको हाईमा 1425 रहेको अवस्था हामीले देख्छौँ। त्यसै गरी 120 दिनको एभरेज हेर्नुपर्दा 122.95 रहेको छ भने 180 दिनको एभरेज हेर्नुपर्दा 1007.26 रहेको अवस्था हामीले देख्छौँ। त्यसै गरी अहिले हालै आएर यसले यो एसएमबीले चाहिँ के गरेको छ त क्वार्टर रिपोर्ट यसले प्रकाशित गरेको छ। यसको इपिएस हेर्नुपर्दा 17.28 रहेको अवस्था हामीले देख्छौँ भनेपछि त्यो राम्रै नै इपिएस रहेको छ। फेरि पनि हामी क्वार्टर रिपोर्ट कम्प्लिटली हेरौँ। यसको चुक्ता पुँजी यसले चालु आर्थिक वर्षको 2079-80 र 80-81 को भिन्नता हेर्नुपर्दा क्वार्टर रिपोर्टमा चाहिँ यसले तेस्रो क्वार्टर रिपोर्ट प्रकाशित गरेको अवस्था देख्छौँ। भिन्नता हेर्नुपर्दा 9.52 करोड यसको 79-80मा थियो भने अहिले आएर 9.52 भनेपछि कुनै घटबड भएको छैन। रिजर्भमा हामीले हेर्नुपर्दा लगभग 541बाट 579मा बढेको अवस्था देख्छौँ हामीले रिजर्भ। त्यसै गरी डिपोजिटमा पनि हामीले निक्षेपमा पनि हामीले हेर्नुपर्दा 17.82%ले बढेको देख्छौँ। हामीले कर्जामा पनि हेर्नुपर्दाखेरि चाहिँ यसले कर्जा चलान गरेको छ यसरी 24.02% लगभग लोन पनि बढेको अवस्था देख्छौँ कर्जा पनि। त्यसै गरेर खुद ब्याज आम्दानी पनि हामीले हेरौँ 8.78%ले बढेको देख्छौँ। पहिला 4.52 करोड रहेको थियो, अहिले 4.92 रहेको छ। त्यसै गरी खुद फी कमिसन हामीले हेर्नुपर्दा 51.75%ले बढेको छ भने सञ्चालन नाफा हामीले हेर्नुपर्दा 120.92%ले बढेको छ भने खुद नाफा चाहिँ हामीले हेर्नुपर्दा 94.90%ले बढेको हामीले देख्छौँ। यो 63 लाखबाट चाहिँ 63,32,000बाट चाहिँ 1 करोड 23 लाखमा आइसकेको अवस्था देख्छौँ। त्यसै गरी इपिएस हेर्नुपर्दा इपिएस पनि 95.02%ले बढेको छ भनेपछि अति नै राम्रो कन्डिसनमा रहेको छ यो स्टक। यसको नेटवर्थ पनि 16.18%ले बढेको छ भनेपछि यस्तो कम्पनीमा हामीले लगानी गऱ्यौँ भने निश्चय पनि राम्रो आम्दानी बुक गर्न सक्छौँ। त्यसै गरी यसको डिभिडेन्ड हिस्ट्री पनि हेरौँ। विगतका इतिहासहरू कोट्याउनु पर्दा यसले 75-76मा 10%को बोनस र 0.53%को क्यास गरी 10.53%को कुल लाभांश वितरण गर्थ्यो भने 77-78मा 30%को बोनस सेयर र 1.58%को नगद गरी 31.58%को कुल लाभांश वितरण गर्थ्यो। 78-79मा यसले 11 र 0.58 गरी 11.58%को कुल लाभांश वितरण गर्थ्यो भने 79-80मा चाहिँ यसले 13%को बोनस सेयर र 0.68%को चाहिँ नगद गरी 13.68%को कुल लाभांश यसले वितरण गरेको थियो भनेपछि डिभिडेन्ड हिस्ट्री पनि यसको राम्रै रहेको छ। एसएमबीको सपोर्ट लघु वित्तीय संस्था लिमिटेडको फन्डामेन्टली अति नै राम्रो कन्डिसनमा रहेको छ, राम्रो पर्फर्मेन्स दिएको छ क्वार्टर रिपोर्टमा पनि। र टेक्निकली हामीले हेर्नुपर्दा यसलाई टेक्निकली पनि हामीले हेर्नुपर्दा एकदम राम्रो कन्डिसनमा रहेको छ। सपोर्ट लघु वित्तीय संस्था लिमिटेडले देख्न सक्नुहुन्छ यसरी ट्याक्कै ट्रेन्ड पनि माथि गएको छ। यो प्यारालाल ट्रेन्ड देख्न सक्नुहुन्छ यहाँले, यो ट्रेन्ड ठ्याक्कै माथितिर गएको अवस्था देख्छौँ हामीले अहिलेको अवस्थामा। यसले कतिवटा लगभग एउटा, एउटा, दुईवटा, तिनवटा लगभग सपोर्टलाई चाहिँ ब्रेकआउट दिएर रेसिस्टेन्ट बनाएर माथि गएर अब अर्को सपोर्ट यसको 1463 लगभग 1463को सपोर्ट छ, यसलाई पनि यसले के गर्नेछ त अब ब्रेकआउट दिनेछ भन्दै अर्को यसलाई चाहिँ केही इन्डिकेटरबाट हेरौँ। यसै गरी आरएसआईबाट हेरौँ पहिला के कस्तो अवस्थामा रहेको छ त भनेपछि ट्रेन्ड लाइन हेर्नुपर्दा अति राम्रो कन्डिसनमा रहेको छ भने आरएसआईबाट पनि हेर्नुपर्दा राम्रै कन्डिसनमा रहेको छ। यो माथितिर गइरहेको अवस्था देख्छौँ। अबको अवस्थामा यहाँसम्म जाने हो, यहाँबाट चाहिँ यसले बाउन्स ब्याक दिएला तलतिर। यसै गरी एमएसिडीबाट पनि हेरौँ हामी यसलाई, यो इन्डिकेटर एमएसिडीबाट पनि लगाएर हेरौँ। एमएसिडीबाट पनि हामीले हेर्नुपर्दा एमएसिडीबाट हामीले यसलाई यसरी हेर्नुपर्दा यसले के गरेको छ त ठ्याक्कै यहाँ बेरिस क्रसओभर गर्दै हुक बनाएको अवस्था देख्छौँ। अब फेरि बुलिस क्रसओभरतिर लागेको छ भनेपछि यहाँबाट एकदम राम्रो कन्डिसनमा रहेको छ अहिलेको अवस्थामा। यसले केही दिन अगाडि यसले चाहिँ के गरेको थियो त भनेपछि लगभग 4 दिन अगाडि चाहिँ यसले लगभग बेरिस क्रसओभर गरेको थियो। अब आएर चाहिँ के गरेको छ त यसले फेरि हुक बनाएर माथितिर जान थालेको अवस्था हामीले देख्छौँ यहाँबाट। त्यसै गरी अर्को इन्डिकेटर हेरौँ हामी, बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ के कस्तो अवस्थामा रहेको छ त। बोलिङ्गर ब्यान्डबाट पनि हेर्नुपर्दा यो सूचाङ्कबाट कस्तो अवस्थामा रहेको छ त। बोलिङ्गर ब्यान्डबाट हामीले हेर्नुपर्दा अहिलेको अवस्थामा बोलिङ्गर ब्यान्डबाट हामीले यस स्टकलाई चाहिँ एनालाइसिस गर्नुपर्दा बोलिङ्गर ब्यान्डबाट यसले के गरेको छ त यहाँसम्म बोलिङ्गर ब्यान्डले के गरेको थियो त लगभग खुम्चेको अवस्था थियो, यहाँदेखि के गरेको छ त ठ्याक्क माथितिर गएको अवस्था हामीले देख्छौँ, माथितिर गएको छ। ट्रेन्ड लाइनले चाहिँ बोलिङ्गर ब्यान्डले चाहिँ के गरेको छ मिडिल लगभग मिडिल ब्यान्डको तलतिर आएकै छैन। यहाँदेखि देख्न सक्नुहुन्छ 10 मार्चबाट लिएर यहाँ 24 अप्रिलसम्म यो के गरेको छ त मिडल ब्यान्डदेखि माथि नै रहेको अवस्था हामीले देख्छौँ। त्यस कारणले गर्दा कन्डिसनको हिसाबले चाहिँ ट्रेन्ड लगभग राम्रै ट्रेन्डमा रहेको छ र पोइन्ट टु पोइन्ट हामीले चाहिँ यसमा चाहिँ लगानी गऱ्यौँ भने अति नै राम्रो हुन्छ। तर अहिलेको अवस्थामा भर्खरै बढेको अवस्था छ यो, केही अब यसमा चाहिँ यो टपमा गएर लगानी गर्नुभन्दा पनि अब यसले चाहिँ फेरि के गर्नेछ त, हल्का करेक्सन आउँछ। यो करेक्सन आएको बेलामा चाहिँ हामीले फेरि लगानी गर्न सक्छौँ, फेरि बाइङ गर्न सक्छौँ। अहिलेको अवस्थामा चाहिँ हामीले होल्ड गर्नु नै पर्छ, होल्ड गरेर बसेकै राम्रो हो भन्ने कुरा चाहिँ यहाँहरूलाई जानकारी दिँदै आजको यस विश्लेषणलाई यही बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, शुभ लाभ।